यो स्टिकर, यो स्टिकर अनि अर्को यो स्टिकरहरू मैले सबै। Hello friend, welcome back to my another new video. आजको भिडियो भ्लगभन्दा थोरै डिफ्रेन्ट, मतलब भ्लग त भ्लगै नै हो है, तर अलिकति डिफ्रेन्ट। सबैले सोधिरहनु भएको है कुराहरूलाई चाहिँ, मतलब जो जो भिडियो बनाउनुहुन्छ उहाँहरूले मलाई एकदमै सोधिरहने कुराहरूलाई चाहिँ आजको भिडियोमा म पुरा क्लियर गर्दैछु है। सो हजुरहरूले क्याप्सन हेरेर पनि थाहा पाउनु त भएको छ होला होइन, तर पनि कतिजनालाई अब कसरी गर्ने, के के गर्ने भन्ने कुराहरू हुन्छ। सो म चाहिँ आज यही कुरालाई एकदमै क्लियर गर्नको लागि चाहिँ भिडियो बनाउँदैछु। स्पेसियल आज जति पनि भ्लगरहरू हुनुहुन्छ या जे पनि एडिट गर्ने हुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो। र स्पेसल भिडियो के भने म चाहिँ मेरो युट्युब च्यानलमा हाल्ने जति पनि सर्ट्स लङ भिडियोहरू जति पनि छ यो सबै चाहिँ कसरी एडिट गर्छु, कहाँबाट एडिट गर्छु है, यो सबै चाहिँ आजको म भिडियोमा एकदमै हजुरहरूलाई क्लियर गर्नेछु। सो फ्रेन्ड है, फर्स्ट अफ अल एडिट गर्ने मेरो बेस्ट एप, जुन बेस्ट एप्लिकेसन इन्सर्ट, एकदमै इजी र यो चाहिँ न यसमा कति कुराहरू फ्री छ है, धेरै कुराहरू फ्री छ र कति कुराहरू चाहिँ पैसा पनि पे गर्नुपर्ने हुन्छ। र म सबैजनालाई के भन्न चाहन्छु भने पैसा तिरेर चाहिँ कुनै पनि सामानहरू नकिन्नुहोस् अहिले, जबसम्म तपाईँको सोसियल मिडियाबाट इन्कम हुँदैन तबसम्म चाहिँ पहिला म सामान किन्छु अनि यस्तो गर्छु भनेर चाहिँ त्यो ट्राई नै नगर्नुहोस् है। सो म यही भिडियोलाई चाहिँ यहाँ एडिट गरेर देखाउँदैछु। यो हेर्नुहोस् इन्सर्ट, यसैमा एडिट गरेर म हजुरहरूलाई देखाउँदैछु है। यो हेर्नुहोस् है, यो पिन्ट्रेस्ट एप्स, यसमा तपाईँले यस्तो क्युट क्युट स्टिकरहरू पाउनुहुन्छ, यति राम्रो राम्रो, जस्तै यो स्टिकर, यो स्टिकर अनि अर्को यो स्टिकरहरू मैले सबै पिन्ट्रेस्टबाट ल्याएको। यो एप्स एकदम फ्री है र यति राम्रो राम्रो तपाईँले यहाँबाट यस्तो क्युट क्युट स्टिकर्सहरू पाउनुहुन्छ, त्यो पनि फ्रीमा है। अनि हजुरले चाहिँ यसलाई इन्सर्टमा ल्याउनु पर्ने हुन्छ, फेरि मतलब पिक्चरलाई डाउनलोड गर्नुहोस् फर्स्टमा है। यो पनि म हजुरहरूलाई पुरा देखाउँछु डिटेल्समा, तैपनि अलिकति एक्सप्लेन गर्दा चाहिँ एकदमै फ्री, बिल्कुल फ्री, तपाईँले केही नै गर्नु पर्दैन। र तपाईँको यसबाट कुनै टेन्सन हुन्छ मेरो भिडियोमा हाल्दाखेरि यो स्टिकरहरू भनेर पनि त्यो पनि टेन्सन लिनु पर्दैन। सो म यसलाई पनि कसरी एडिट गर्ने भनेर यो पुरा हेर्नुहोस् भिडियो है।
यहाँ चाहिँ मैले यो प्लसको आइकनमा दबाएर आफ्नो भिडियोलाई ग्यालरीबाट इन्सर्टमा ल्याइसकेको छु होइन। र यसमा चाहिँ मैले यो नचाहिने पार्टहरू चाहिँ कट गर्दैछु। यहाँ हेर्न पनि सक्नुहुन्छ कहाँदेखि सेट गरिरहेको छु है, सेट गर्नुपर्छ र नचाहिने पार्टहरूलाई पुरै कट गरिदिने।
Hello friend, welcome back to my another new video. आजको भिडियो भ्लगभन्दा थोरै
यो पार्टमा चाहिँ अघि मेरो यहाँ हातमा इन्सर्टको लोगो थियो होइन, अहिले चाहिँ छैन यो लोगो। यो चाहिँ मैले अब यहाँनिर स्टिकर्समा जाने, त्यस पछाडि यो क्यामेराको मतलब ग्यालरीको यो फोटोको साइनमा जाने र यहाँ तपाईँले चुज गरेर पनि ल्याउन सक्नुहुन्छ र मैले चाहिँ स्क्रिनसट गरेर राखेको थिएँ, त्यसले गर्दाखेरि यता ल्याउन इजी भयो। अब यसलाई यो हातदेखि मैले यस्तो गरेर हटाउनु पनि पर्ने छ होइन।
यो हेर्नुहोस्,
सो यसमा चाहिँ थोरै आफूले अलिकति टाइम दिनुपर्ने हुन्छ, कसरी हटाउने टाइमिङ मिलाउनु पर्ने हुन्छ।
यो हेर्नुहोस् इन्सर्ट यसैमा एडिट गरेर
अब यहाँ हेर्नु है, टाइमिङ चाहिँ कसरी मिलाउने भन्दाखेरि मैले यो हातबाट जब यस्तो गरेर पास गरेको छु, त्यो पास गरेको टाइममा चाहिँ ऊ त्यहाँबाट जानु पऱ्यो, यो इन्सर्टको लोगो चाहिँ यहाँबाट जानु पऱ्यो है। र यसमा चाहिँ टाइमिङमा यति धेरै ध्यान दिनुपर्छ कि अब म हेर्नु कतिचोटिमा मिलाउँछु है, तिनचोटि भइसक्यो, फेरि पनि भएन, फेरि अलिकति तान्दैछु।
देखाउँदैछु। यो हेर्नुहोस् इन्सर्ट यसैमा,
अब हेर्नुहोस् है, अझै पनि भएको छैन,
इन्सर्ट यसैमा, इन्सर्ट यसैमा एडिट गरेर म हजुरहरूलाई देखाउँदैछु है।
अब भयो र अब चाहिँ ओके भएको छ।
फ्रेन्ड है, अर्को एकदमै बिगेस्ट प्रब्लम हुन्छ या प्रब्लम के भन्नुहुन्छ भने ल भ्लग बनाउनु त मेरो केही कन्टेन्टै छैन। यो प्रब्लम सबैजनाको हुन्छ भिडियो बनाउने म्याक्सिमम्। जस्तो यसमा के हुन्छ भने कति कुराहरू सो नगर्ने हुन्छ र कति कुराहरू सो गर्न मन लाग्ने हुन्छ। जस्तो सो गर्न मन लाग्ने कुराहरू तपाईँहरू सबै सो गर्न सक्नुहुन्छ भिडियोबाट। अहिलेको त अब यो सोसल मिडियाको जमाना छ होइन, सबै मान्छेहरू प्रायः गरेर इन्टरटेनमेन्ट नै खोजिरहेको हुन्छ। सो त्यस्तो टेन्सन लिनुपर्ने कुराहरू केही पनि छैन। सो गर्न मन लागेको कुराहरूलाई सो गर्नुहोस्। जस्तै मेरो यहाँ हेर्नु है, ल्यापटप, एउटा ल्यापटप देखाउँदैछु। यो चाहिँ मेरो दिदीको छोरा आर्यन जस्ट अहिले भर्खरै आइपुगेका छन् होइन, र उसले चाहिँ यो ल्यापटप लिएर आएको। म बाहिर भोलि पर्सि कतै गएँ भने बाबु म साटेर लिएर आउँछु भनेर हेर्नु है, लिरिक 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 यस्तो कन्डिसनमा छ है। र साटेर अब यस्तो कुराहरूलाई पनि त यो कसरी बिग्रियो, यो के भइरहेछ, यो कुराहरूलाई सो गर्न सक्नुहुन्छ। कति कुराहरू हुन्छ, अनि कहिले कहिले कुनै खुसी मिलिरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ, सबै कुराहरूलाई सो गरेर हजुरहरूले भिडियो कन्टेन्ट बनाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नु, अब म यसको लागि चाहिँ एक्सचेन्ज गर्न कतिसम्म सक्छु होइन, एक्सचेन्ज गर्छु यसको सबै पार्ट पूर्जाहरू। ओहो, यस्तो भएको छ है। सो यसलाई चाहिँ अब म कसरी हुन्छ एक्सचेन्ज गर्ने ट्राई गरिरहेको छु होइन। अब यस्तो कुराहरूलाई सो गरेर आफ्नो कन्टेन्ट बनाउन सक्नुहुन्छ। त्यस पछाडि हजुरहरू ब्युटिसियन हुनुहुन्छ इफ भने, ब्युटिसियन हुनुहुन्छ भने त्यहाँबाट पनि हजुरहरूले कन्टेन्ट बनाउन सक्नुहुन्छ। त्यस पछाडि अर्को कतिजनाले कुकिङ राम्रो गर्नुहुन्छ, मसँग कुकिङ स्किल जिरो छ, सो म कुकिङको भिडियो हुन्छु है। कफी बनाउन आउँछ, अमलेट बनाउन आउँछ, खाना राइस कुकरमा जोड्न आउँछ, दाल बनाउन आउँछ र सब्जी बनाउन आउँछ, बस यतिले लाइफ टोटल्ली गइहाल्छ है। सो अर्को कुरा, मलाई यो चापाटी रोटी बनाउन आउँदैन, बिल्कुलै आउँदैन। आलु फ्राई गर्न आउँदैन, किनभने मैले चाहिँ आलु फ्राई गरेँ भने के हुन्छ, सबै त्यो के हुन्छ हुन्छ त्यो कुरै छोडिदिनुहोस् अब है। त्यस्तो त्यस्तो छ। माछा बनाउन मलाई आउँदैन र यस्तो यस्तो कुराहरू गर्न आउँदैन। सो त्यसले गर्दाखेरि म चाहिँ कुकिङ भ्लगमा त्यति धेरै छैन। स्पेसियल कुनै कुनै खानेकुराहरू मन लाग्छ र ट्राई गरौँ न त भन्दाखेरि म त्यो ट्राई गर्न सक्छु। सो हजुरले कुकिङको भ्लग पनि लगाउन सक्नुहुन्छ। अनि अझै ट्राभलिङ गर्नुहुन्छ ज्यादैभन्दा ज्यादै भने त्यो त झन् कति राम्रो, कुरै छोडिदिनुहोस्। र आफ्नो कामहरू मतलब जबहरू गर्नुहुन्छ नि, त्यसलाई चाहिँ अलिकति प्राइभेट राख्नुहोस्, किनभने अहिले त हरेक ठाउँमा भिडियो बनाउन पाइँदैन होइन। सो कामको डिटेल्सहरू चाहिँ एकदमै भिडियोमा नहाल्नुहोस्। जब गर्नुहुन्छ यता त्यता हुनुहुन्छ भने चाहिँ प्लिज है। र अर्को कुरा के भन्ने, अब यस्तै यस्तै भिडियोहरूले चाहिँ आफ्नो कन्टेन्टलाई कन्टेन्ट बनाउनु ट्राई गर्नुहोस् है। अब कोही बच्चाहरू किन कहिले कहिले ह्याप्पी मोडमा हुन्छ, कहिले कहिले एङ्ग्री मोडमा हुन्छ, के भइरहेछ त्यो पनि कन्टेन्ट बनाउनुहोस्। र तपाईँसँग कुनै पेट्स एनिमल, जस्तै यो भिडियो हेर्नुहोस्, हाम्रो मिकी, मेरो चाहिँ स्पेसल भ्लगको या सर्टको जुनै पनि क्यारेक्टर चाहिँ मेरो एनिमल पेट्स, मेरो के भन्ने भ्युजर बनाइदिने, बढाइदिने अनि सब्सक्राइबर बढाइदिने मेरो मिक्की हो, मेरो डग। र उसको भिडियोहरू म्याक्सिमम् म युट्युबमा चाहिँ के गर्छु भने अपलोड गर्ने गर्दछु होइन। सो मलाई एकदमै रमाइलो लाग्छ मिकीसँग। मलाई चाहिँ डग चाहिँ मेरो एकदम सोख, मलाई यति मनपर्छ डग। तर त्यो किनेर ल्याउनेवाला डग होइन, जर्मन सेफर्ड, जापानिज समथिङ के अनि बुल डग यस्तो यस्तो भने होइन। मलाई चाहिँ डग कस्तो भने एकदमै बाटोमा एकदमै हुन्छ नि नाजुक अवस्थामा, त्यसलाई ल्याएर पालेर एकदमै राम्रो बनाउन मलाई एकदमै ठुलो सोख एकदमै। र म फ्युचरमा यस्तो फिल हुन्छ कि घरिघरि म त पुरा डगको एउटा हाउसै खोलेर बस्छु होला। जति जति बाटोमा डगहरू छ सबै उठाउँदै ल्याउँदै घरमा राख्ने काम यस्तो गर्छु जस्तो फिल हुन्छ, किनभने मेरो एकदमै मन दुख्छ। त्यो डगलाई भगवान्ले यति धेरै अरूमा डिपेन्ड बनाइदिनु भएको छ कि त्यो कुरै छोडिन्छ कि मान्छेले खानु नदिन्जेलसम्म उसले केही खानै सक्दैन, त्यस्तो कन्डिसन हो डगहरूको। सो म त डगको त एकदमै त्यो अब कति भन्ने है, एक्सप्लेन गरेर सम्भवै छैन। सो यस्तोहरूको पनि भ्लग बनाउन सकिन्छ है। र मैले एडिटिङको कुरा गरिहालेँ, क्यापकट बेस्ट सबैजनाको लागि। र एडिटिङको प्रोसेस पनि मैले यही भिडियोलाई देखाएको छु। र हजुरहरूले मेरो भ्लग हेरिदिनुहुन्छ, यसमा त म कति खुसी छु त कुरै छोडिदिनुहोस्। Thank you for watching, bye bye.